अब काठमाडौँमै चाहिँ त्यसका विभिन्न कारणहरू छन् हैन। जस्तै अब काठमाडौँमा त माथि भनौँ न अब शिवपुरीबाट चाहिँ जुन ढुङ्गा गिटी बालुवाहरू चाहिँ निकाल्दाखेरि अथवा घर बनाउँदाखेरि त्यहाँ त्यत्तिकै छोडेका माटोहरू चाहिँ पानीले बगाएर खोलामा आएर जम्मा भएर खोलाको चाहिँ सतह बढ्छ, जसले गर्दा थोरै पानी पर्दा पनि फेरि बाढी आउने भयो। अर्को कुरा चाहिँ हामीले विकासको निर्माणको क्रममा चाहिँ नदीहरूको जुन पानी बग्ने ठाउँ छ त्यसलाई स्पेस भन्छौँ, त्यसको चाहिँ विड्थ हैन चौडाइ चाहिँ हामीले घटाएका छौँ। र अर्को कुरा चाहिँ फेरि काठमाडौँमा त के छ त भने घर बनाउँदाखेरि हामीले ढलान गर्छौँ अथवा ढुङ्गा छाप्छौँ, जसले गर्दा पानी पनि भित्र छिरेर जाँदैन। त्यसका विभिन्न कम्प्लेक्स प्रक्रियाहरूले गर्दाखेरि अहिले चाहिँ बाढी आएको चाहिँ देखिन्छ। तर यो काठमाडौँमा मात्रै होइन, तराईका अथवा चुरेभन्दा तल गएका सहरहरूमा हेर्ने हो भने त्यो नदीको सतह नै बढेर थोरै पानी आउँदा पनि हाम्रो चाहिँ बस्तीहरू चाहिँ डुबाउन परेको देखेको छौँ र बाढी आएको छ। त्यो क्रम चाहिँ पहिलाभन्दा चाहिँ बढिरहेछ।